कुनै समय नेपाली फिल्म उद्योगका सर्वाधिक चर्चित र सफल नायकका रूपमा स्थापित रमेश उप्रेती केही वर्ष हराएका थिए, तर पछिल्ला वर्षहरूमा उनी पुनः सक्रिय रूपमा फिल्म क्षेत्रमा देखिन थालेका छन्। केही समय विदेश बसाइपछि स्वदेश फर्किएका उप्रेती अहिले फेरि नेपाली दर्शकमाझ विभिन्न फिल्म मार्फत उपस्थित भइरहेका छन्। उमेरले अधवैस नागिसक्दा पनि उनको ऊर्जा, फिटनेस र पर्दामा देखिने आकर्षणमा खासै कमी आएको छैन। आज पनि उनी दर्शकका लागि चक्लेटी हिरोकै छविमा देखिन्छन्। उप्रेतीले अभिनयलाई कुनै निश्चित परिभाषामा बाँध्न नसकिने अनुभूतिको विषयका रूपमा लिन्छन्। अभिनय केवल सिप वा पेसा मात्र नभई मन, भावना र चाहनाबाट जन्मिने एउटा गहिरो प्रक्रिया भएको उनको भनाइ छ।
अभिनयको परिभाषा नै छैन। अब यो त मनबाट आउने कुरा हो, हैन? कति कुराको चाहिँ शब्दमा डिस्क्राइब गर्न सकिन्न। यो एउटा फिलिङ हो, एउटा चाहिँ सेन्टिमेन्ट हो, यो एउटा डिजायर हो, यो एउटा चाहिँ चाहना हो, यो इच्छा आकाङ्क्षा हो, यो एउटा मन परेको पेसा हो। हामी मन नपरेको पेसा विभिन्न फिनान्सियली कारणले काम गर्छौँ होला, तर यो चाहिँ मन परेको विधा हो। त्यसकारण कलाकारिताको डिस्क्राइब गर्न सकिन्न, यो एउटा सागर जस्तै छ।
कलाकारले हरेक भूमिकामा आफूलाई नयाँ रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। अभिनयको यात्रामा सन्तुष्टि भन्ने कुरा अत्यन्तै खतरनाक हुने उनी बताउँछन्। सन्तुष्टि आएपछि कलाकारको खोज र संघर्ष रोकिने भएकाले आफू सधैँ नयाँ र चुनौतीपूर्ण भूमिका खोजिरहने उनको भनाइ छ। पछिल्ला वर्षहरूमा नेपाली कलाकार विदेशिने क्रम बढेको विषयमा बोल्दै उप्रेतीले त्यसलाई व्यक्तिगत चाहना, पारिवारिक आवश्यकता र बाध्यतासँग जोडेर हेर्नुपर्ने बताए। साथै कलाकारको राजनैतिक प्रवेशको विषयमा नेपाल जस्तो राजनैतिक अस्थिरता, अनियमितता र जटिलता भएको मुलुकमा कलाकारको नरम स्वभावले नेतृत्वमा सफलता पाउन कठिन हुने उनको बुझाइ छ।
आफ्नो चाहना एउटै जुनीमा भिन्न भिन्न किसिमको लाइफको परिकल्पना गर्नु त पाइन्छ, त्यो नैतिक अधिकार पनि कुरा हो। कति मान्छे रहरले जानु होला, कति मान्छे बाध्यताले जानु होला, कति मान्छे पारिवारिक प्रेसरले जानुहुन्छ होला, कति मान्छेलाई होइन यो जीवन यो पेसामा मात्रै कति अलि पृथक संसार पनि हेरौँ त्यो हिसाबले जानुहुन्छ होला। त्यसको चाहिँ अब राजनीतिक कुरा छ। अब एउटा कलाकार एउटा चाहिँ राम्रो लिडर हुन्छ म कमै पत्याउँछु, किनभने नेपालको परिप्रेक्ष्यमा एउटा सिस्टममा चलेको देशमा चाहिँ सम्भव छ। यो देशमा यति धेरै चाहिँ अनियमितताहरू छन्, यति धेरै समस्याहरू छन्, तलदेखि माथिसम्म समस्या छ। एउटा कलाकार जसको मन सफा हुन्छ, जो सफ्ट हुन्छ, ती व्यक्तिले को लिडरसिपले सफलता पाउँछ भन्ने कुरामा म ढुक्क छैन। त्यसकारण कति मान्छेलाई रहरले जानुहुन्छ, तर त्यहाँ गएर काम गर्न पाएन भने राज्यमा जानुको कुनै अर्थ छैन। त्यहाँ गएर म देशलाई चाहिँ एउटा चाहिँ आमूल परिवर्तनको आभास दिलाउँछु, जनतालाई प्रत्यक्ष एउटा सुशासनको चाहिँ प्रत्याभूति दिलाउँछु, और यावत जनतामा रहेका, देशमा रहेका अहिले यावत समस्याहरूलाई समाधान गर्छु, चाहिँ शिक्षा स्वास्थ्य फ्री गराउँछु, स्वदेशमै रोजगारको चाहिँ समस्या रोजगारको चाहिँ समाधानको लागि चाहिँ पहल गर्छु, विदेश जान कम गर्छु, नेपालका चाहिँ श्रमजीवी व्यक्तिहरू होनहार चाहिँ नौजवानहरूलाई विदेश जान रोक्छु, चाहे त्यो शिक्षाको माध्यमबाट होस्, चाहे स्वास्थ्यको माध्यमबाट होस्। यी सब कुरा गर्नको लागि चाहिँ धेरै कुराहरू छन्। तर त्यस्तो ठाउँमा यति धेरै समस्या भएको ठाउँमा चाहिँ एउटा कलाकार गएर सफल हुन्छ भन्ने कुरा चाहिँ मलाई म ढुक्क छैन।
पछिल्ला वर्षहरूमा देखिएका सामाजिक असन्तोष, आन्दोलन र आक्रोशलाई दीर्घकालीन समस्याको परिणामका रूपमा लिनुपर्ने उनको धारणा छ। ती समस्यालाई व्यवस्था गरे भविष्यमा अझ ठूलो विस्फोट हुन सक्ने चेतावनी समेत उनले दिएका छन्। नेताहरू र नीति निर्माताहरू बढी जिम्मेवार र संवेदनशील हुनुपर्नेमा उनको जोड छ। नेपाली फिल्म क्षेत्रलाई अझै पूर्ण रूपमा उद्योग भन्न नसकिने उप्रेतीको धारणा छ। सरकारले सिनेमालाई उद्योगका रूपमा मान्यता नदिँदा कलाकार र निर्माता दुवै समस्यामा परेको उनको गुनासो छ।
नेपाली फिल्म क्षेत्र हो, उद्योग भन्न मिल्दैन, उद्योग भइसकेको छैन। नेपालको सरकारले खासै त्यसलाई उद्योगको रूपमा परिभाषित गरेको पनि छैन, त्यो किसिमको चाहिँ समाधान सुविधाहरू उपलब्ध गराएको पनि छैन। काहीँ बजेट भाषण हुँदै गर्दा सिनेमाको लागि भनेर, सिनेमा उद्योगको लागि भनेर कुनै बजेट छुट्याएको पनि छैन। त्यसले गर्दाखेरि सिनेमा उद्योग नभनौँ, एउटा क्षेत्र हो। यहाँ चाहिँ एउटा सेन्टिमेन्ट फिलिङले चलिरहेछ आजसम्म, होइन? यसलाई व्यावसायिकतामा रूपान्तर गर्न लागि त सरकारको पनि त एउटा चाहिँ दृढ सङ्कल्प हुनुपर्छ, नीति नियम हुनुपर्छ, यसलाई पनि एउटा उद्योगको रूपमा उहाँले लिनुपर्छ। अब हामी कलाकार भनेको छ, सिनेमा क्षेत्र भनेको छ, इन्टरटेनमेन्ट फिल्ड भनेको छ, गहना भनेको छ, तर गहनाको चाहिँ मूल्य भएन, होइन? त्यो मूल्य नभएपछि त्यो फलाम जस्तो हो। सुनको मूल्य, हिराको मूल्य भएन भने त्यसलाई फलामको रूपमा लिइन्छ। अहिले बरु फलाम मूल्यवान होला, त्यस्तो भएको छ कलाकारको।
कलाकारितामा सफल हुन कुनै निश्चित सूत्र नहुने बताउँदै उनले मनदेखि यो क्षेत्रमा लागे एक न एक दिन सफलता मिल्ने विश्वास व्यक्त गरे। कलाकारले गाली र ताली दुवै इन्जोय गर्न सके मात्रै यस क्षेत्रमा टिक्न सकिने उनी बताउँछन्। प्रविधिको विकाससँगै कलाकारका आम्दानीका माध्यम बढेको भए पनि करियर सधैँ स्थिर नहुने यथार्थलाई स्वीकार गर्नुपर्ने उनको भनाइ छ। साथै आलोचना र प्रशंसालाई समान रूपमा लिन सक्ने कलाकार मात्र दीर्घकालीन रूपमा टिक्न सक्ने उनी बताउँछन्। हरेक शुक्रबार कलाकारका लागि परीक्षा हुने गरेको उनको तर्क छ। उनी भन्छन्, फिल्म चल्ला कि नचल्ला भन्ने डर सधैँ हुन्छ, त्यसैले शुक्रबार र शनिबार कलाकारका लागि परीक्षा जस्तै हो।
हरेक फ्राइडे चुनौती छ, फ्राइडे सिनेमा रिलिज हुन्छ, हरेक फ्राइडे उसलाई डर छ, उसलाई त्रास छ, यो फिल्म मेरो चल्दैन कि, यसपछि मेरो करियर के हुन्छ, मलाई न यो सिनेमा नचलेपछि मलाई अफर नआउने हो, त्यसपछि अर्को कुनै कलाकार चाहिँ उदय हुने हो, त्यसले मलाई ओभरटेक गर्ने हो, म विस्थापित हुने हो। त्यो जीवनभर त्यो डर रहन्छ कलाकारमा। तपाईँ मिडियामा काम गर्नुहुन्छ, चाहिँ ग्ल्यामर फिल्ममा हुनुहुन्छ भने आलोचनालाई सहज रूपमा लिनुपर्छ है। त्यहाँ माया पनि पाइन्छ, त्यहाँ आलोचित पनि भइन्छ, तर आफ्नो सत्कर्म चाहिँ मनदेखि गर्नुपर्छ। आफूभित्र अनेस हुनुपऱ्यो, आफूलाई ऐना अगाडि उभिँदा चाहिँ निष्कलङ्क पाउनु पऱ्यो, इमान्दार हुनुपऱ्यो, चाहिँ निष्ठावान हुनुपऱ्यो पेसाप्रति। तर अब आलोचकहरू तपाईँलाई सफलता भए पनि रिस गर्छन्, असफलता भयो भने तपाईँलाई हेको भावनाले हेर्छन्। यो समाज हो, हाम्रो अलिकति हिपोक्रेसी समाज छ नेपालको। यहाँ यस्तै छन् यहाँको मान्छेहरू होइन। यहाँ एक दिन रातोरात देवता बनाइन्छन्, देवताकरण गर्छन्, रातोरात भोलिपल्ट फेरि राक्षसीकरण बनाएर राक्षस बनाइन्छन्। यस्तै छ। यसलाई कुरा सहज रूपमा लिने हो। यो कुराले तपाईँलाई सिरियस लिनु भने तपाईँको जिन्दगी स्पोइल हुन्छ, बर्बाद हुन्छ। यसलाई इन्जोय गर्ने हो, मायामा पनि इन्जोय गर्ने हो, गालीमा पनि इन्जोय गर्ने हो, तालीमा पनि इन्जोय गर्ने हो। जब गाली र तालीमा तपाईँ इन्जोय गर्न सक्नुहुन्न, तपाईँ सफल कलाकार बन्नै सक्नुहुन्न।
फिल्मको व्यापारिक सफलता भन्दा पनि काम गर्दा प्राप्त हुने सन्तुष्टिलाई आफूले सधैँ प्राथमिकता दिएको उनी बताउँछन्। राम्रो कथा, राम्रो टिम र इमान्दार प्रयास भए परिणाम आफै आउने उनको विश्वास छ। नेपाली दर्शकको रुचि खासै परिवर्तन नभएको बताउँदै उनले पारिवारिक ड्रामा, कमेडी र एक्सन सधैँ दर्शकको रोजाइमा पर्ने बताए। सानो बजेटमा फिल्म बन्ने भएकाले दर्शकले पनि त्यही अनुसारको अपेक्षा लिएर हल जाने उनको बुझाइ छ। यति बेला उनी अभिनीत नयाँ फिल्म झरीपछिको इन्द्रेणी हलमा प्रदर्शनरत छ। फिल्म पारिवारिक तथा सामाजिक विषयवस्तुमा आधारित रहेको जानकारी दिँदै उनले यसले हरेक पुस्ताका दर्शकलाई प्रतिनिधित्व गर्ने बताए। निर्देशनमा जाने कुनै योजना नरहेको स्पष्ट पार्दै उप्रेतीले आफू कलाकारकै रूपमा राम्रो कथा र सक्षम टिमसँग काम गर्न चाहेको बताए। अभिनय नै आफ्नो पहिलो र अन्तिम रोजाइ भएको उनको भनाइ छ। फेरि एकपटक नेपाली फिल्म क्षेत्रमा सक्रिय बनेका उप्रेतीको यो यात्राले दर्शकमा नयाँ अपेक्षा, उत्साह थप्ने नै छ। अनुभव, परिपक्वता र निरन्तर खोजको सङ्गमका रूपमा उनी अहिले पनि नेपाली फिल्मका लागि भरोसायोग्य कलाकारका रूपमा उभिएका छन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।